Hello and good morning साथीहरू, कस्तो हुनुहुन्छ तपाईँहरू? I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भन्दै आश गर्दै म रवि खत्री हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत गर्दछु। अनि आज चाहिँ के हो भने हाम्रो कन्ट्री नेपालमा चाहिँ बन्दको हल्ला छ है गाइस। अनि त्यही बन्दको अपडेट हजुरहरूलाई गरौँ नै भनेर म चाहिँ निस्किन लागेको है। अनि बन्द चाहिँ खासमा हाम्रो यो पब्लिक ट्रान्सपोर्टेसन र हाम्रो राजावादी पार्टी दुईटा मिलेर चाहिँ होइन, लगभग पब्लिक ट्रान्सपोर्टेसनको छुट्टै बन्द र राजावादीको नि हाम्रो कमल थापा मन्त्रीज्यूलाई जो समातेको कारणले गर्दा हाम्रो ज्ञानेन्द्र शाह राजाजीले चाहिँ बन्दको ऐलान गर्नुभएको छ है। अनि त्यही हेरेर नि म आज बिहान लगभग 6 बजे है गाइस, अनि कस्तो छ के छ बाटोको स्थितिहरू हेर्छु। अनि सकेसम्म हजुरहरू आफ्नो प्राइभेट भेहिकल छैन भने चाहिँ नहिँडिदिनु होला, घरै बस्दिनु होला, किनकि गाडीहरू गुड्या हुँदैन, फेरि आफ्नो गन्तव्यसम्म नपुगिकन बाटोमै बिचल्ली होला। सो गाइस स्टे सेफ, के के हुनेछ म मेरो भिडियोमा अपडेट गर्नेछु, प्लिज भिडियो हेरेर भाइलाई माया देखाउन नभुल्नु होला है त गाइस।
म चाहिँ अहिले बिहानै 6 बजेको समय चाहिँ बन्दको बेला निस्किएको छु है। अनि बन्दको प्रभाव चाहिँ कतिको छ भनेर बुझ्नलाई चाहिँ बाटोमा आउँदाखेरि खासै गाडीहरू त्यति साह्रो गुडेको छैन है। लगभग नर्मल्ली अब बाइकहरू चाहिँ गुडिरहेछ है, प्राइभेट बाइकहरू अनि ट्याक्सीहरू अलिअलि गुडिरहेको रहेछ है। ल हेर्न सक्नुहुन्छ है, मान्छेको भिड एकदमै हाई छ है। सबैजना अब गाडी कुर्ने, जस गाडी बन्द र तपाईँको नेपाल बन्द हुँदा चाहिँ प्रभाव पर्ने हामी जस्तो सर्वसाधारण जनतालाई नै हो, किनकि अब आफ्नो गन्तव्यमा पुग्नुपर्ने हुन्छ, अब आफ्नो काम गर्नै पर्ने हुन्छ। अब आफ्नो काम घरको नजिक कसैको नि हुँदैन, प्रायः जस्तोको टाढै हुन्छ। अनि त्यसको लागि भए पनि हिँड्नै पर्यो, हिँड्नलाई ट्रान्सपोर्टेसन चाहियो है। अब ट्रान्सपोर्टेसनको छुट्टै बन्द अनि हाम्रो राजापट्टिको छुट्टै बन्द छ गाइस। अब त्यही नै हो, फाटोफुट्टो बसहरू चाहिँ चलिरहेको रहेछ है गाइस। यो चाहिँ हाम्रो चक्रपथ आइपुग्यौँ है। चक्रपथमा चाहिँ लगभग मैले दुईवटा बस अनि माइक्रो देखिरहेको छु है, हेर्न सक्नुहुन्छ माइक्रो। अनि यहाँ एउटा बस चलिरहेछ, प्याक छ गाडी पनि, पुरै प्याक छ। अब यो ठाउँ चाहिँ जहिले पनि जाम अनि भिड भएर एकदम कुर्नुपर्ने हुन्थ्यो। अब आज चाहिँ यो टाइममा चाहिँ पुरै खाली नै छ क्या। लगभग आज जे होस् पठाउ इनड्राइभ वाला दाईहरूले चाहिँ अति नै धेरै पैसा कमाउनुहुन्छ सायद, किनकि अब खासै गाडीहरू चलेको छैन, मान्छेको लास्ट अप्सन भनेकै पठाउ र इनड्राइभ हो। त्यो पनि अहिले बिहानको समय भएर एक दुईवटा फाटोफुट्टो चल्यो होला गाइज है। अब लगभग दिउँसो भएपछि त चर्का चर्की नै हुन्छ, किनकि दुईवटा दलहरू भनौँ न अब ले बन्द गरेको छ होइन। अब केही न केही होला गाइज है। गाइज यो चाहिँ हाम्रो नयाँ बस पार्क एरिया हो। अनि यहाँ चाहिँ तपाईँको बिहानको समय लगभग उताबाट आउने गाडी, रात्रि आएको गाडी र अहिले बिहान नर्मल्ली अब पोखरा लमजुङ जाने गाडीहरू चाहिँ निस्किरहेको हुन्थ्यो। अब त्यो समयको टाइममा पनि कुनै पनि गाडी कुनै पनि उताबाट नै आएको छैन, यताबाट नै आएको छैन। अनि लगभग मान्छेहरू नजिकको गन्तव्यको पुग्नको लागि चाहिँ पैदल यात्रा गर्दै हिँडिराख्नु भएको छ भने अब अलि टाढाको यात्रा गर्नेहरू यसरी कुरेर बसिराख्नु भएको छ। अब कुनै बस आउँछ कि अथवा कुनै साधन भेटिहाल्छ कि भनेर उहाँहरू चाहिँ बसिराख्नु भएको छ। अनि कतिपय स्कुलको भाइ बहिनीहरू चाहिँ आफ्नो स्कुल पुगेर मर्निङ क्लासको लागि जानुभएकोहरू उहाँहरू पनि आफ्नो घरतर्फ फर्किँदै हुनुहुन्छ। अब के कुरामा यो बन्द र भएको हो त्यो कुरा चाहिँ चाँडैभन्दा चाँडै सरकारले वार्ता मिलाएर सबै ट्रान्सपोर्टेसन र आफ्नो यो बन्द खुलाइदिएमा एकदम राम्रो हुने थियो, किनकि बालबालिकाको पढाइ बिग्रिनु र मान्छेको धेरै कामहरू बिग्रिनुमा धेरै असर पर्छ आफ्नै देशको लागि नै। सो मेरो सरकारलाई यति निवेदन छ कि सकेसम्म चाँडो यो कुरालाई चाहिँ सल्टाएर पहिलाको जस्तै नर्मल डेहरू सुरु गर्नु भन्ने अनुरोध छ गाइस होइन। ल साथीहरू, अहिले चाहिँ म यो न्यु रोडको बाटो हिँड्दैछु है। अनि खासै गाडीहरू चाहिँ गुडेको देखिँदैन है। नर्मल्ली फाटोफुट्टो कार अनि ट्याक्सीहरू चाहिँ गुडिरहेछ है। लगभग बाटो अलमोस्ट पुरै खाली नै छ है, हेर्न सक्नुहुन्छ सुनसानै छ। फाटोफुट्टो एउटा दुईवटा तिनवटा गाडी गुडिरहेछ होइन। यो चाहिँ बानेश्वर चोक हो है, बानेश्वर मेन बानेश्वर भनौँ, संसद भवनको चोक। अनि जे होस् बाटो खाली नै छ यहाँ पनि। साथीहरू, म चाहिँ अहिले कोटेश्वर चोकमा छु अनि लगभग पब्लिक ट्रान्सपोर्टेसन चाहिँ चलेकै छैन भनौँ है। पुरै बाटो पुरै खाली छ। अब यहाँ बन्दको लागि सुरु हुँदैछ है, हाम्रो देख्न सक्नुहुन्छ तपाईँले। यहाँ लगभग पुलिसदेखि हाम्रो बन्दकर्ता यहीँ हुनुहुन्छ। त्यहाँ लगभग कोटेश्वरमा चाहिँ पुरै बन्द छ है गाइस। लगभग लोकल गाडीहरूलाई यसरी कालो प्लेटको गाडीलाई रोकेर पुरै थर्काउने ओर्ने गरिराख्नु भएको छ हाम्रो दाइहरूले। अब यसरी ट्याक्सी रोकेर ट्याक्सीलाई। ल साथीहरू, अगाडि देख्न सक्नुहुन्छ ग्यासको गाडीलाई नै रोकेको छ है। लगभग ट्याक्सीहरूलाई पनि अब यसरी यो चाहिँ यातायात व्यवसायले गरेको बन्द हो गाइस है। अब यसरी सबै गाडीहरूलाई रोक्दै साइड लाउँदै उहाँहरूलाई अब बुझाउँदै आफ्नो साइड लाउनु लागिरहनु भएको छ है। लगभग मैले देख्न सक्छु यहाँ स्कुलको बस पनि आइरहेछ है। अब स्कुलको बसलाई चाहिँ कुनै रोकटोक छैन गाइस है। हुन्छ तपाईँले यहाँ चाहिँ ट्रक सार्दाखेरि कारलाई हानेर कार क्षति भएको छ है गाइस। देख्न सक्नुहुन्छ तपाईँले हाम्रो एउटा ट्रकले चाहिँ बिचरा दाइको गाडी सर्लक्क कुच्चेछ है।
साथीहरू, तपाईँहरूले देखिहाल्नुभयो यातायात व्यवसायले बन्द गरेको। लगभग कुनै पनि कालो प्लेटको गाडीहरू राम्रोसँगले चल्न दिनु भएको छैन। उहाँहरूले रोक्दै सबैलाई साइड लाउँदै बुझाउँदै उहाँहरूले राखिराख्नु भएको छ है। अनि बिहानको समय त यतिको चर्का चर्की परि नै रहेको छ। अब दिउँसो कस्तो हुन्छ के हुन्छ अलि भन्न सकिँदैन। सो तपाईँहरू पनि कतै टाढाको यात्रा गर्दै हुनुहुन्छ, कतै निस्किँदै हुनुहुन्छ भने आफ्नो प्राइभेट गाडी छ भने निस्किनु होला। अब छैन भने चाहिँ या त्यत्तिकै यात्रा नगर्नु होला, किनकि गाडी पाउँदैन अनि गाडी नपाउँदाले तपाईँहरूको अलिकति गाह्रो हुनसक्छ। सो विचार गर्नु होला, सेफ भएर बस्नु होला। अब दिउँसोको माहौल कस्तो हुन्छ सकेसम्म आफ्नो ठाउँमै बसेर हेर्नु होला। त्यही नै भन्दै आजलाई बिदा माग्दै म चाहिँ रवि खत्री च्यानलबाट हो। सो सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला भन्दै आजलाई बाई गर्छु। लभ you guys, Jay Nepal.